यो गर्लफ्रेन्डको याद आएर हो कि गीत, नयाँ गीत सुन्न मौका पाउँदैन होइन, जे पहिला सुनिया छ नि त त्यही चाहिँ अब यसो रमाइलो गरिराख्नुहोस् है। ओके, सो अलिक प्रचार गर्छु है। यो भिडियो चाहिँ युट्युबमा हेर्नेहरू, यो हाम्रो अनलाइन क्लासको भिडियो छ, जसको लागि अलिअलि पैसा तिर्नुपर्छ, किनभने मेरो पनि कमाइ हुनुपर्छ, मेहनतको फल हुनुपर्छ होइन। So today we are going to discuss about the poem Every Morning I Wake, and this is from class 12. यति धेरै योभन्दा बढी इङ्ग्लिस बोल्यो भने फेरि बुझ्दैन है। So Every Morning I Wake यो पोएम हो है। सुनिरहेको छ नि, साउन्ड क्लियर छ? सिन प्यासेज अनसिन प्यासेज, सबभन्दा पहिलो कुरा सिन प्यासेज आउँदै आउँदैन तपाईँहरूलाई, अनसिन प्यासेज मात्रै आउने हो। र प्यासेज कसरी सोल्भ गर्ने त्यसको टेक्निक सिकाउँछु। दिल थाम के बैठिए। एक दिनमा 3 घन्टा क्लास त्यही भएर त गरिरहेको छु नि त। तिनचोटि एउटा ट्युसनको एउटा सस्तो फी लिएर एक दिनमा 3 घन्टा क्लास लिने मान्छे म हो क्या है। 3 घन्टा क्लास लिइरहेको छु त त्यो सबै गर्छु। 3 घन्टा लिनुको कारणै त्यही हो। अहिले दसैँ आउँदैछ, त्यस्तो भयो भने 4 घन्टा लिउँला कि, तर तपाईँहरूले पुरा डिटेलमा पढाउँछु, टेन्सन मान्नु पर्दैन। इमान्दार मान्छेसँग भेट भएको छ क्या तपाईँहरू। ओके, यहाँ के भनेको छ, Every Morning I Wake, this is a poem है। यो डाइलन थमसले लेखेको एउटा पोएम हो, एभ्री मर्निङ I wake. र यो पोएमको सबभन्दा इम्पोर्टेन्ट क्वेसन तपाईँहरूलाई 5 मार्क्समा सोधिदियो भने या 2 मार्क्समै सोधिदियो भने, how this poem is a prayer poem, यो प्रेयर पोएम हो भन्ने कुरालाई प्रुभ गर्न चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन, एकदम इम्पोर्टेन्ट क्वेसन, एकदम इम्पोर्टेन्ट। र जसलाई यो पोएमको यो क्वेसनको सोल्भ गर्न आइहाल्यो त्यसलाई यो क्वेसन, यो पोएमबाट आउने जस्तो पनि क्वेसनलाई सोल्भ गर्न आइहाल्छ, किनभने बाँकी सारा कुराको यसैमा दिएको छ। यही क्वेसनलाई सोल्भ गर्न आयो भने यो पोएमबाट आउने जति पनि सर्ट क्वेसन्स छ त्यो तपाईँ सबै सोल्भ गर्न सक्नुहुन्छ। यो यस्तो क्वेसन हो है त। तर यसको लागि चाहिँ तपाईँ के गर्नु होला, प्रब्लम कहाँनिर छ है, एउटा भिडियो मेरो चाँडै आउँछ तपाईँहरूको इक्जाममा गर्ने गल्तीहरू, इक्जाम कसरी दिने, यो कुराहरूमा एउटा भिडियोज बनाउनेवाला छु होइन युट्युबको लागि। खासमा मैले हेरेको जस्तै भर्खर म 2 दिन अगाडिको कुरा हो, कलेजमा पढाउँदै थिएँ, ठ्याक्कै पढाएको सकेको थिएँ, भोलिपल्ट यसको क्वेसन आन्सर डिस्कसन गर्नु थियो है। मैले पढाउने कलेजमा नि म यस्तै पढाउँछु है, तपाईँहरूलाई पढाए जस्तो। मेरो पढाउने कलेजको विद्यार्थी मसँग ट्युसन पढ्दैन, कहीँ पनि पढ्नु पर्दैन। कलेजमा पढाए नि एकदम अनेस्टली यस्तै पढाउँछु, ट्युसन पढाए नि यस्तै पढाउँछु है। उनीहरूलाई म ठ्याक्कै पढाइसकेको थिएँ, भोलिपल्ट क्वेसन आन्सर गराउनु थियो। अनि हेरेको एउटा केटाले गेस पेपर राखेको थियो क्या, गेस पेपर राखेको थियो। ठ्याक्कै मैले यो बुझाएको थिएँ उनीहरूलाई पढाउने बेलामा, अनि गेस पेपर राखेको थिएँ। अनि मैले ल त्यो एकचोटि गेस पेपर ल्याउ त। त्यो गेस पेपर फेरि एकदमै राम्रो हो, त्यो मलाई पब्लिकेसन थाहा छैन कुन पब्लिकेसन थियो, I forgot होइन। एक्सपिरियन्स लेटरले के अरे लेक्चररले लेखेको भनेर लेखेको थियो होइन, त्यो हिरो बुकवालाहरूको सायद थियो, त्यस्तै थियो कोही। अनि त्यसमा चाहिँ यसको एन्सर मैले देखाएँ उनीहरूलाई कि मतलब गलत त पुरै थिएन तर सही पनि थिएन कि, र यति एन्सर थियो त्यसमा, त्यस्तो केही डिटेलै थिएन। अनि विद्यार्थीहरूलाई के हुन्छ, सबभन्दा प्रब्लम कहाँ आइरहेछ कि तपाईँहरू यसमा विश्वास गर्नु भइरहेछ त्यो गेस पेपरहरूमा। प्रायः याद गर्नु यो गेस पेपर लेख्नेहरू छ नि, त्यो हामी जस्तो पढाउने टिचर चाहिँ होइन क्या, त्यो पढाउँदै पढाउँदैन, उनीहरूको बिजनेस हो क्या, उनीहरूको कामै हो रात दिन यही काम गर्छ। अनि उसलाई आफू पढेको हुँदैन, उसले यस्तै गर्छ कि यताउता यताउता चार ठाउँबाट हेऱ्यो, हल्का फुल्का आइडिया आयो त्यो लेखिदिन्छ कि। म्याक्सिमम् तपाईँको यो गेस पेपरहरू लेख्ने मान्छेहरू त्यस्तै छन्। त्यही भएर गेस पेपरहरूको आन्सरमा भ्यालु नगर्नु। ल अस्ति भर्खर अस्मिता पब्लिकेसनको बिबिएस सेकेन्ड इयरको मैले पढाइराख्दा उनीहरूको ट्यु सोल्युसन, अब त्यो पब्लिकेसनले पठाउँछ हामीलाई फ्रीमा होइन, टिचरलाई रिकमेन्ड गरिदिनलाई भन्दा मलाई लाग्छ त्यसमा 40% त रङै थियो क्या। अस्मिता पब्लिकेसन जसलाई मान्छे हामी यति भ्यालु दिइरहेको छौँ। सो तपाईँहरू गेस पेपरमा चाहिँ फोकस नगर्नुहोस् कि, गेस पेपरमा फोकस गरेपछि तपाईँ पास त हुन सक्नुहुन्छ नो डाउट, तर जुन राम्रो मार्क्स ल्याउनु पर्ने हो नि त्यो आउँदैन क्या, त्यो लेभलको एन्सर नै छैन त्यहाँ, त्यो लेभलको एन्सर नै छैन। मसँग त्यो गेस पेपर ठ्याक्कै छैन भएको भए म, तर म अब एक दिन ल्याउँछु त्यो गेस पेपर खोजेर, अनि त्यो ठ्याक्कै त्यसको प्रमाणको म भिडियो बनाउँछु है। आज हेरिहाल्नुहोस् यो प्रेयर पोएम भनेको हो। पहिला हामीले हेर्नुहोस्, यदि तपाईँले क्वेसन आउँछ discuss the poem Every Morning I Wake as a prayer poem है, यसको मेन क्वेसन के हो तपाईँहरूको बुकमा पनि दिएको होला, discuss the poem Every Morning I Wake, discuss the poem Every Morning I Wake यस्तो दिएको छ एज अ प्रेयर पोएम, यस्तो भनेर दिएको हुन्छ क्वेसन। र यो क्वेसन तपाईँलाई जेनरली 5 मार्क्समा सोध्न सकिने क्वेसन हो। अब 2 मार्क्स पनि दिइदियो भने त्यो क्वेसन बनाउनेहरूलाई केही ठेगान छैन, तर 2 मार्क्स पनि दियो भने तपाईँ लेख्न सक्नुहुन्छ।
अब यहाँ क्लियरली भनियो कि यो पोएमलाई तपाईँले एउटा प्रेयर पोएम हो भनेर तपाईँ डिस्कस गर्नु के, प्रुभ गर्नु, how this is a prayer poem। यसको एन्सर लेख्ने बेलामा दिमागमा जहिले पनि सेट राख्नुहोस् यस्तो कुरा, कुनै पनि कुरालाई जहिले पनि याद राख्नुहोस्, कुनै पनि क्वेसन इङ्ग्लिसमा यदि प्रुफ गर्ने हिसाबले आयो भने, प्रुफ गर्ने खालको है, प्रुफ गर्ने खालको आयो भने त्यसको एन्सर दुई त्यो लेख्दा दुईटा पार्ट त्यसमा हुनैपर्छ कि हुनैपर्छ। एउटा प्याराग्राफमा त्यो एन्सर कहिले पनि पुग्दैन, दुईटा पार्टमा हुनैपर्छ। त्यो दुईटा पार्टमा के हुन्छ भने एउटा तपाईँले जे कुरा त्यसले प्रुफ गर्न भनेको छ, लाइक यो पोएमलाई तपाईँलाई भनेको छ कि यो प्रेयर पोएम हो भनेर डिस्कस गर्नुहोस्, मतलब प्रुफ गर्नुहोस्। त पहिला यसको प्रेयर पोएम भन्ने कस्तो पोएम हुन्छ कि त्यसको थ्योरेटिकल आस्पेक्ट जुन हुन्छ नि, त्यो तपाईँले डिस्कस गर्नै पर्छ क्या, थ्योरेटिकल आस्पेक्टको कुरा गर्नै पर्छ कि प्रेयर पोएम हो भने, प्रेयर पोएम भने के हो त। त्यो जबसम्म थ्योरेटिकल आस्पेक्ट तपाईँ डिस्कस गर्नुहुन्न तबसम्म तपाईँको एन्सर पर्फेक्ट हुनै सक्दैन। र जब थ्योरेटिकली जब कुरा गरिहाल्नुहुन्छ, अब यो थ्योरीको जुन यो थ्योरी छ, अब त्यसको त्यो थ्योरीको अब एप्लिकेसन, मतलब त्यो कसरी कति एप्लाई भएको छ, एप्लिकेसन पोएममा चाहिँ छ कि छैन, त्यो कुरा चाहिँ देखाउनु। यो दुईटा पार्ट तपाईँको भइदियो भने तपाईँको एन्सर एकदमै पर्फेक्ट हुन्छ क्या। त्यो गेस पेपरबाट पढेको टिचरले पनि चेक गर्दा उसले भन्छ वाह यो त एन्सर यस्तो पो रहेछ त, खतरा एन्सर छ। त्यसले 5मा 4.5 दिनुपर्छ क्या, 4.5 दिनुपर्छ उसले पढेर चेक गर्यो भने। यस्तो हामीले दुईटा हुनुपर्छ। त्यही कुरा हामी यसमा कुरा गर्छौँ। फर्स्टमा कुरा गर्छौँ प्रेयर पोएम भने कस्तो पोएमलाई भन्छ। जेनरली यो पोएमको कुरै छोडिदिउँ, सिधा कुरा हेरौँ। कुनै पनि प्रेयर पोएम जब हामी हेरिरहेछौँ भने प्रेयर पोएम हामी कस्तो पोएमलाई भन्छौँ त्यो हामी हेरौँ है। प्रेयर पोएम भने कस्तो हुन्छ अब तपाईँहरू सम्झिनुहोस् त, चाहे त्यो नेपाली ल्याङ्ग्वेजको सर लिटरेचरको एन्सर लेख्दा ग्रामर रङ भयो भने थोरै मार्क्स काट्छ, थोरै मार्क्स काट्छ। अब तर मेन त कन्टेन्ट तपाईँको सही हुनु पऱ्यो नि त, कन्टेन्ट सही हुनु पर्यो, बाँकी अब अरू कुरामा त अलिअलि यताउता त चलिहाल्छ होइन। अब हेरौँ, सो हेरौँ प्रेयर पोएम छ भन्ने कुरालाई अब त्यो याद गर्नुहोस् त। तपाईँ चाहिँ हाम्रो नेपाली ल्याङ्ग्वेजको कुनै प्रार्थनावाला गीत छ, धार्मिक गीतहरू जो प्रार्थना जसले प्रार्थना जनाउँछ, चाहे त्यो होस् है, चाहे त्यो होस् या तपाईँको हिन्दीको कुनै प्रार्थनावाला गीत सुन्नुहोस् या इङ्ग्लिसको प्रेयर सुन्नुहोस्, त्यो सबैमा तपाईँले एउटा कुरा के कमन पाउनु, त्यो कमन कुरा के के हो त्यही कुरा सोच्नुहोस्। जस्तै सबैमा के गरेको हुन्छ, there is always the glorification of God, glorification of God, भगवानको बडाइ गरेको हुन्छ क्या जहिले पनि। कुनै पनि प्रार्थनावाला गाना सुन्नुहोस्, चाहे त्यो हिन्दी हुनसक्छ, इङ्ग्लिस हुनसक्छ, नेपाली हुनसक्छ या जुनसुकै ल्याङ्ग्वेजको भगवानलाई गरिएको प्रार्थनावाला गीत जति पनि हुन्छ त्यसमा भगवानको बडाइ गरिएको हुन्छ क्या, भगवानको गुणगान गरिएको हुन्छ, ग्लोरिफिकेसन है। भगवानलाई देखाइएको हुन्छ God is powerful, God is the most powerful. गडलाई नै देखाइएको हुन्छ कि भगवान नै सबभन्दा पावरफुल हो भनेर देखाएको हुन्छ। गडलाई इमोर्टल देखाएको हुन्छ क्या। इमोर्टलको मतलब हुन्छ अमर। भगवानलाई मर्ने भनेर देखाएको हुँदैन, यो देखाउँछ कि भगवान अहिले पनि छ, सबैतिर छ, हामीलाई हेरिरहेछ है, यो देखाएको हुन्छ कि भगवानलाई इमोर्टल देखाएको हुन्छ। र त्यहाँनिर मान्छेले आफूलाई है मान्छे जो हुन्छ, पिपुल जो हुन्छ, त्यसले आफूलाई के देखाएको हुन्छ, विक देखाएको हुन्छ, कमजोर देखाएको हुन्छ र भगवानलाई पावरफुल देखाएको हुन्छ है। यो एउटा। र अर्को सबभन्दा इम्पोर्टेन्ट कुरा जुन तपाईँको त्यो गेस पेपरमा पाउँदैन छ, त्यो भने के भने यसको जो राइमिङ प्याटर्न हुन्छ, राइमिङ प्याटर्न जुन हुन्छ त्यो एकदमै फरक हुन्छ। कस्तो फरक हुन्छ भने यो शैलीमा हुन्छ, A A B B C C D D। यसको मतलब के हुन्छ भने बुझ्नु होला। ए ए को मतलब भयो त्यो गीतको, त्यो प्रार्थनाको फर्स्ट सेन्टेन्सको जुन एन्डिङ छ र सेकेन्ड सेन्टेन्सको एन्डिङ छ सेम सेम छ के है, सेम छ। त त्यसलाई भन्छ ए ए के, मतलब मिल्यो क्या, आता खाता ता ता मिल्यो नि त, दुवै मिल्यो। फर्स्ट सेकेन्डसँग राइम गर्ने, थर्ड फोर्थसँग राइम गर्ने, फिफ्थ सिक्स्थसँग राइम गर्ने, सेभेन्थ एट्थसँग गर्ने, नाइन्थ टेन्थसँग गर्ने, त्यसलाई भन्छ ए ए बिबी सिसी डिडी यस्तो। अब तपाईँ ध्यान दिनु होला, कुनै पनि जेनरली अब कुनै एका दुका कस्तै भयो भने अलग कुरा हो, अदरवाइज जेनरली कुनै पनि प्रेयर सङ छ भने, प्रेयर पोएम छ भने त्यसको राइमिङ प्याटर्न यस्तै हुन्छ, ठ्याक्कै फर्स्ट सेकेन्डसँग, थर्ड फोर्थसँग, फिफ्थ सिक्ससँग, कतिको त चार चारवटा एउटै लाइन, एउटै एउटै राइमिङको हुन्छ कि राइमिङ प्याटर्न मिलेको हुन्छ। This is the theoretical aspect. यो हो theoretical aspect. Prayer poem, discuss this poem as a prayer poem भन्यो भने तपाईँले पहिलो कुरा तपाईँले फर्स्ट प्याराग्राफमा यो कुरा डिस्कस गर्नु होला है। पहिलो यो डिस्कस गर्नु होला कि any poem, prayer poem, or in any prayer poem we can find the glorification of God there. God is always praised for their mercy, their power. होइन? The God is regarded as the most powerful in the world. God is always regarded as immortal. It is the God who always bless us. भगवानले हामीलाई आशीर्वाद दिन्छ। In prayer poem people are always shown submissive, weak. यो कुरा लेख्नुपर्छ है। And the rhyming pattern of a prayer poem is often AA, BB, CC, DD, EE, यस्तो यस्तो भनेर लेख्ने। यो तपाईँको थ्योरेटिकल कुरा भयो। अब यसले गर्दा के हुन्छ, कपी चेक गर्ने मान्छेले ठ्याक्कै बुझ्छ कि हो प्रेयर पोएम भने चाहिँ यस्तो पो हुन्छ त। अब यो एउटा प्याराग्राफमा तपाईँ यो लेख्नुभयो, अब ठ्याक्कै सेकेन्ड प्याराग्राफमा जाँदा तपाईँ के गर्नुहोस्, अब देखाउनुहोस् कि यो एभ्री मर्निङ I wake भन्ने पोएममा साँच्चीकै यो कुराहरू छ त? के साँच्चीकै यो पोएममा भगवानको बडाइ गरे हो? के साँच्चीकै यो पोएममा भगवानलाई सबभन्दा पावरफुल देखाएको हो? के साँच्चीकै यो पोएममा भगवानलाई इमोर्टल देखाएको? के साँच्चीकै यो पोएममा मान्छेलाई चाहिँ कमजोर देखाएको हो? मान्छे या जति पनि लिभिङ बिइङ छ त्यसलाई कमजोर देखाएको हो? या साँच्चीकै यो पोएमको राइमिङ प्याटर्न यो हो, छ कि छैन? त्यो ठ्याक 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 त्यो अब प्रमाण दिनु के एउटा थियोरेटिकल एस्पेक्ट भयो। अब एप्लिकेसन देखाइदिनु मतलब तपाईँले के गरिदिनु भयो, त्यहाँनिर त्यसको इक्जाम्पल देखाइदिनु भयो। र जसरी तपाईँ देखाउनु कि ठ्याक्कै यो पोएममा पनि यो छ, यो पनि छ, यो पनि छ, यो पनि छ भनेपछि yes, this poem is a prayer poem, तपाईँको प्रुफ भयो। यस्तो एन्सर लेख्नुहोस् त। कपी चेक गर्ने मान्छेले नि मुड बन्यो, म जस्तो मान्छे भन्दा 5मा 5 दिँदैन नि त, 4 5 5 त त्यसले दिनै पर्छ क्या। अब कोही आफै पढाइ लेखा छँदै छैन, अब अनपढै पढाएको छ नि त दिँदै दिँदैन, तर त्यो दिन्छ क्या, मार्क्स त दिन्छ दिन्छ कि। नपढेकोले पनि पढ्दा बुझ्छ, उसलाई थाहा भइहाल्छ कि यो यस्तो एन्सर हुन्छ भनेर क्या। यो कुरा चाहिँ बुझिराख्नु होला, यो कुरा हामीले गर्नु छ। अब जस्तै थ्योरी बुझिहाल्नुभयो, प्रेयर पोएम भनेको सिम्पली हामीले के बुझ्नुपर्छ, प्रेयर पोएममा जहिले पनि भगवानको बढाइ गरेको हुन्छ, भगवानलाई नै ठुलो देखाइएको हुन्छ, पावरफुल देखाइएको हुन्छ, भगवानलाई नै सब कुरा देखाइएको हुन्छ, भगवानलाई इमोर्टल देखाइएको हुन्छ, मान्छेलाई कमजोर देखाइएको हुन्छ, भगवानको दया माया दृष्टिले गर्दा दुनियाँ चलेको देखाइएको हुन्छ है। र यसको राइमिङ प्याटर्न चाहिँ जहिले पनि के देखाइएको हुन्छ, एएबिबिसिसी को प्याटर्नमा हुन्छ। This is theoretical aspect है। अब यो पोएम पढौँ, अब हामी यो पोएम पढौँ। यो पोएममा त्यस्तो छ कि छैन अब हेरौँ है। जस्तै यो पोएममा के भनेको छ हेर्नु होला। जस्तै पोएममा फर्स्टमै भनेको छ, every morning when I wake dear Lord a little prayer I make है भन्छ। प्रत्येक बिहान तपाईँलाई अब हेर सर्ट क्वेसन्सहरू पनि सोध्छ नि, ठ्याक ठ्याक आउँछ क्या है। त्यहाँ भन्छ every morning when I wake dear Lord a little prayer I make है। हे भगवान, प्रत्येक बिहान जब म उठ्छु एउटा सानो प्रार्थना गर्दछु है। यसले भन्दैछ है, स्पिकरले भन्दैछ कि हे भगवान, जब म बिहान उठ्छु, जब म प्रत्येक बिहान उठ्दछु म एउटा सानो प्रार्थना गर्दछु। के प्रार्थना गर्दछु? अनि त्यो भन्छ, oh please do keep thy loving eye on all poor creatures born to die. के भन्छ? के भन्छ? Oh please do keep thy loving eye. Do keep thy, thy भन्नुको मतलब हुन्छ, दाई भनेको ओल्ड इङ्ग्लिसमा यसलाई योर भनिन्छ क्या, your. Do keep thy loving आईको मतलब हुन्छ, लभिङ आईको मतलब दया दृष्टि है। Please do keep thy loving eye on all poor creatures born to die. के भन्यो? पुवर क्रिएचर्स भन्यो है। यो बिचारा जति जीवहरू छ तिनीहरूमाथि दया दृष्टि राखिदिनु होला। सो प्रत्येक बिहान स्पिकरले के प्रार्थना गर्दछ कि हे भगवान, यो बिचारा पुवर क्रिएचर्सहरू जो मर्नैका लागि जन्मेका छन् है, are burn to die, ती बिचारा पुवर क्रिएचर्स चाहिँ बिचारा भन्न खोजेको। यो पुवर क्रिएचर्स कसलाई भन्या हो? All the living beings on the earth. जति पनि दुनियाँमा लिभिङ बिइङ्स छ, चाहे त्यो मान्छे हो, एनिमल हो, बर्ड हो, इन्सेक्ट्स हो, जति पनि लिभिङ बिइङ्स छ त्यो सबैले पुवर क्रिएचर्स भनेको छ। किन पुवर? अब इक्जाममा क्वेसन आउँछ, why does the speaker tell poor creatures? किन भनेको छ? Simply because they are born to die. किनभने मर्नैको लागि जन्मेको छ। हामी मान्छे, जनावर, इन्सेक्ट जति छ सबै जन्मेको छ, एक न एक दिन मर्छ मर्छ के, मर्नैको लागि जन्मेको छ। अनि त्यही उसले भनिरहेछ कि please do keep thy loving eye on all poor creatures born to die. यो सबै मर्नैका लागि जन्मेका बिचरा क्रिएचर्सहरूमाथि दया दृष्टि राखिदिनु होला। भनेपछि स्पिकरले के प्रुभ गर्न खोज्यो कि भगवानले दया दृष्टि राखेर आज दुनियाँका जति पनि जीव जन्तुदेखि छ त्यो सबै बाँचिरहेछ। कसको दया दृष्टिले? भगवानको। भगवानको यहाँ बढाइ भयो कि भएन? भयो त, भगवानकै बढाइ गरेको हो नि त है। सो त्यही भन्छ, बिहान बिहान म उठेर प्रार्थना गर्छु कि हे भगवान, हे भगवान, यो बिचरा मर्नैका लागि जन्मेका पुरो क्रिएचर्सहरूमाथि के गरिदिनुहोस्, दया दृष्टि राखिदिनुहोस्। अनि भन्छ, and every evening at sundown I ask a blessing on the town, for whether we last the night or no, I am sure is always touch and go भनेर भन्छ। र भन्छ प्रत्येक साँझ सनडाउनको बेलामा, सनडाउन भन्नु भनेको सूर्यास्तको बेलामा, मर्निङमा प्रार्थना गर्दछ कि पुवर क्रिएचर्समाथि दया दृष्टि राख्नु। र फेरि साँझमा पनि प्रार्थना गर्छ। साँझमा किन गर्छ भन्छ, I ask a blessing on the town. म प्रत्येक साँझ सूर्यास्त हुने बेलामा म भगवानलाई प्रार्थना गर्दछु र भन्छु कि यो पुरा सहरमाथि आफ्नो आशीर्वाद राख्नु होला। कसलाई भन्छ? भगवानलाई भन्छ, हे भगवान यो पुरा सहरमाथि आफ्नो आशीर्वाद राख्नु होला, पुरा सहरमाथि आफ्नो आशीर्वाद राख्नु होला। किन? किनभने यो रात परिसकेपछि हामी फेरि बाँच्छौँ कि बाँच्दैनौँ ठेगान छैन। किनभने यो मृत्यु भन्ने जो कुरा छ हामीलाई हरेक पल आएर छोएर गइरहेछ, टच एन्ड गो, हरेक पल छोएर गइरहेछ। यो यहाँनिर यो night is the symbol of what? Death. Night भनेको डेथको सिम्बल हो। जब हामी रातमा सुतिहाल्छौँ तब हामी भोलिपल्टको बिहान हामी हेर्छौँ कि हेर्दैनौँ? ग्यारेन्टी हुँदैन। हामी मरिहाल्छौँ ग्यारेन्टी हुँदैन। किनभने मृत्यु भन्ने कुरा जहिले पनि हाम्रो वरिपरि नै छ क्या, हाम्रो इर्द गिर्द नै छ। सो मृत्युले जहिले पनि हामीलाई आएर छोएर गइरहेछ, जहिले पनि आएर छोएर गइरहेछ। अनि त्यही उसले भन्दैछ कि म साँझको बेलामा भगवानलाई प्रार्थना गर्दछु र भन्दछु कि यो सहरमाथि आशीर्वाद वर्षाउनु होला, ताकि हामी बाँच्छौँ कि बाँच्दैनौँ ठेगान छैन। किनभने मृत्युले जहिले पनि आएर हामीलाई टच गरेर जान्छ। यो भगवानको आशीर्वाद हो जसले गर्दा हामी रातमा बाँचेर अनि भोलिपल्टको बिहान हामी हेर्न सकिरहेको हुन्छौँ। भन्नुको मतलब यहाँ के भन्यो त? के भन्न खोज्यो कि we all the creature survive because of the blessing of the sun. यहाँ भगवानको बढाइ गरे होइन कि भगवान नै पावरफुल हो, भगवान नै सब कुरा हो, भगवानको आशीर्वादले हामी बाँचेको हो यहाँ भन्यो नि त। त्यही भन्छ कि साँझको टाइममा मैले भगवानलाई प्रार्थना गर्दछु कि रातिमा यो पुरा सहरमाथि तपाईँ आशीर्वाद वर्षाउनु, को माथि? सहरमाथि आशीर्वाद वर्षाउनु, ताकि हामी बाँचिराखौँ। किनभने ठेगान छैन हामी बाँच्छौँ कि बाँच्दैन। For whether we last the night or no, यो राति हामी बाँच्छौँ कि बाँच्दैनौँ थाहा छैन, किनभने मृत्युले मलाई थाहा छ जहिले पनि हामीलाई टच एन्ड गो गरिरहेछ। सो भगवानले आशीर्वाद दिनुहुन्छ अनि हामी बाँच्छौँ। सो यसरी भगवानको बढाइ गरेको छ। त्यसपछि भन्छ अब अर्को, र भगवानले तिमीलाई किन आशीर्वाद दिनुहुन्छ त? भगवानको महानता हेर। अब भन्छ we are not wholly bad or good who live our life under milkwood. हेर अघि भन्यो टाउनमा आशीर्वाद दिनु किन हामीलाई थाहा छैन, त यहाँ भनेको छ जो हामी मिल्कवुडमा बस्छौँ। तपाईँले इक्जाममा क्वेसन आउँछ, what does it sound like the milkwood, place or forest? यो प्लेस भन्ने किन? किनभने अलरेडी भनेको छ टाउन, हामी टाउनमा बस्ने, यो ठाउँमा बस्ने, त जहाँ मान्छे बस्छ त्यो के हुन्छ? प्लेस हो। त तपाईँ जे के लेख्नु होला? प्लेस लेख्नु होला। उसले भन्छ we are not wholly bad or good who live our life under milkwood. यो मिल्कवुडमा बस्ने हामी जति छौँ हामी पुराको पुरा खराब पनि होइनौँ र पुराको पुरा राम्रो पनि होइनौँ। दुनियाँको कोही पनि मान्छे 100% दुधले धोएको राम्रो पनि हुँदैन र 100% पुरा खराब पनि हुँदैन। त्यही कुरा भन्दैछ कि हामी पुराको पुरा राम्रो पनि होइनौँ, खराब पनि होइनौँ। एन्ड दाउ, दाउ भनेको you, old इङ्ग्लिसमा thou I know will be the first to see our best side, not our worst. र भन्दैछ भगवान मलाई थाहा छ, मलाई थाहा छ तपाईँ मात्रै एउटा पहिलो हुनुहुन्छ जसले हाम्रो राम्रो कुरालाई, राम्रो पक्षलाई हेर्नुहुन्छ, खराब पक्षलाई हेर्नुहुन्न। यसको मतलब के? यसले भन्न यो खोज्यो कि बाँकी त मान्छे भने जो छ त्यो त तपाईँको खोजी खोजी तपाईँको गलत निकाल्छ नि। हो, यो भगवान हो जसले के गर्छ, हामी मान्छेमा लाख कमजोरी हुन्छ तर भगवानले सब कुरालाई नजरअन्दाज गरिदिन्छ, सब कुरालाई मतलब माफ गरिदिन्छ। The God has power of forgiveness. भगवानमा त्यो क्षमा दिने क्षमता छ के।
त्यही कुरा भनिरहेछ कि हामी खराब पनि पुरै होइन, राम्रो पनि पुरै होइन, तर मलाई थाहा छ, मलाई विश्वास छ कि तपाईँले हाम्रो खराब कुरालाई नहेरेर हाम्रो सही कुरालाई मात्रै हेर्नुहुन्छ के। यो भगवानको के हो त? गुणगान गाएको हो नि त। भगवानले हाम्रो गल्तीलाई के गरिदिनुहुन्छ? नजरअन्दाज गरिदिनुहुन्छ, क्षमा गरिदिनुहुन्छ र हाम्रो सहीलाई हेरेर हामीलाई आशीर्वाद दिनुहुन्छ भन्दैछ। अनि त्यही भएर भगवानलाई भन्छ, "Oh, let us see another day, bless us all this night, I pray." हेर भन्छ, ओ भगवान, हामीलाई यो पुरा रातभरि आशीर्वाद दिनुहोस्, पुरा रातभरि आशीर्वाद दिनुहोस्, म प्रार्थना गर्दछु, हामीलाई अर्को दिन हेर्न दिनुहोस्। रातभरि किन आशीर्वाद दिनु पर्यो? ताकि हामी रातिमा नमरौँ, किनभने नाइट भनेको मान्छे सुतेपछि मान्छे अनकन्सियस छ, मान्छेलाई केही पनि थाहा छैन, त्यो भोलि उठ्छ कि उठ्दैन थाहा छैन। अनि त्यही भन्दैछ, "Oh, let us see another day, bless us all this night, I pray." हामीलाई अर्को दिन हेर्न दिनुहोस्, हामीलाई रातभरि आशीर्वाद दिनुहोस्, म प्रार्थना गर्दछु। And to the sun we all will bow and say goodbye, but just for now. यो लास्टवाला हेर्नु, यो जुन छ नि, यो तपाईँले इक्जाममा क्वेसन सोध्न सक्छ, सर्ट क्वेसनमा भन्छ। र यो सूर्यलाई, सूर्यास्तको टाइम छ नि, सनडाउनको टाइम, र भन्छ यो सूर्यलाई हामी यसरी झुकेर गुड बाई गर्छौँ। गुड बाई भनेको नमस्ते गर्छौँ, झुकेर हामी गुड बाई गर्छौँ, बट जस्ट फर now, तर अहिलेको लागि मात्रै। अब तपाईँले इक्जाममा क्वेसन सोध्छ कि स्पिकरले किन भनेको छ कि अहिलेको लागि मात्रै, बस जस्ट फर now किन भनेको छ? Because they do not want to die, they want to see the another day. उनी अर्को दिन हेर्न चाहन्छ। त्यही भएर उसले भन्दैछ कि यो सूर्यलाई हामी झुकेर प्रणाम गर्छौँ, झुकेर हामी गुड बाई भन्छौँ, तर अहिलेको लागि मात्रै। किन? किनभने they want to see the next sunrise on the next morning. अर्को बिहान उनीहरूलाई सनराइज हेर्ने मन छ। त्यसरी उसले के गरेको छ? भगवान्लाई प्रार्थना गरेको छ। अब यो हेर्नुहोस् त, यो पोएममा कहीँ पनि कुनै मान्छेको बढाइ गरेको छ? छैन। कुनै मान्छे, बिलिनियर, किङ, राजा, महाराजा, साइन्टिस्टलाई कतै बढाइ गरेको छ? छैन। भगवान्लाई मात्रै गरेको छ। र यो देखाएको छ कि भगवान्को आशीर्वादले गर्दा हामी बाँचिरहेछौँ। रातमा हामी बाँचिरहेछौँ, त्यो भगवान्ले गर्दा बाँचिरहेछौँ, भगवान्को दया दृष्टिले गर्दा हामी छौँ। भगवान्ले हाम्रो गलत कुराहरूलाई पनि नजरअन्दाज गरेर, माफ गरेर हाम्रो सही कुरालाई मात्र हेरेर हामीलाई आशीर्वाद दिनुहुन्छ। भगवान् छ जसले गर्दा हामी भोलिपल्ट बिहान हामी हेर्न सकिरहँदैनौँ, सकिरहेको हुन्छौँ, यस्तो भनेको छ। त ठ्याक्कै भगवान्को कुराहरू मिल्यो। र यहाँ मान्छेलाई कम भनेको नि, पुवर क्रिएचर्स, त यहाँ के देखाएको छ? लिभिङ बिङ्सलाई कमजोर देखाएको छ। तपाईँको थ्योरी मिलिरहेछ नि त। यही कुराहरू तपाईँ त्यसमा इम्प्लिमेन्ट गर्ने के एप्लिकेसन देखाउने हो, ठ्याक्कै एन्सर मिल्छ है। अर्को राइमिङ प्याटर्नको कुरा हेर्नुहोस्, ठ्याक्कै हेर्नुहोस् त rhyming pattern. Every morning when I wake, dear Lord, a little prayer I make. Wake, make, wake, make, wake, make, sound मिल्यो, ए ए भयो। Oh, please do keep thy loving eye on all poor creatures born to die. I die, I die, मिल्यो। And every evening at sundown, I ask a blessing on the town. Downtown, downtown, मिल्यो। For whether we last the night or no, I am sure is always touch and go. No, go. मिल्यो। यो पनि भयो है। राइमिङ मिलिरहेछ नि त, ठ्याक्कै एउटा अर्कोसँग मिलिरहेछ। सो राइमिङ प्याटर्न पनि यसको के छ? एए, बिबी, सिसी, डिडीको प्याटर्नमा छ। र हाम्रो यो थिम पनि के को बारेमा छ? भगवानको बारेमा छ। गडको बारेमा पोजिटिभ कुरा गरेको छ, गडलाई पावरफुल देखाएको छ, गडलाई इमोर्टल देखाएको छ, गडले गर्दा नै दुनियाँ बाँचिरहेछ भनेर देखाएको छ। त्यही भएर यो पोएम प्रेयर पोएम हो। अब यो पोएमबाट आउने सर्ट क्वेसन्सहरू केही छ, let's discuss about. एकछिन एकछिन डिस्कस गरिदिरहेको छु, अहिले नै गरिदिरहेको छु होइन। आज यो स्टार्ट गर्छु नि, सकाइदिन्छु। र एन्सर क्वेसनमा यसको तपाईँहरूलाई पिडिएफ पनि म प्रोभाइड गरिदिन्छु, मेरो हातले लेखेको होइन। ल हेरौँ त, जस्तै फर्स्ट क्वेसन भनेको छ अन्डरस्ट्यान्डिङ the टेक्स्टको, when does the speaker pray to the Lord? भगवान्ले कति बेला प्रार्थना गर्दछ? Simply the speaker prays to the Lord in the every morning and every evening. प्रत्येक बिहान र साँझ गर्छ। What does the speaker pray for? के को लागि प्रार्थना गर्दछ? Simply the speaker prays for the loving eye on the poor creatures and blessing on the town. सिधा कुरा, the speaker prays for the loving eye on poor creatures and blessings on the town. यसरी who are the poor creatures and why does the speaker call them poor creatures? अघि नै भने हो, the poor creatures are all the living beings such as the human beings, animals, birds, insects and all. अर्को भन्छ, why does the speaker call them poor creatures? Simply the speaker calls them poor creatures because they are born to die. भयो, एन्सर लेख्दा यतिकै लेख्ने हो, यसमा गफ नगर्ने। This poem has been composed by Dylan Thomas. Dylan Thomas is a very famous poet of Wales, this then that, यो लेख्नु पर्दैन के, जे क्वेसन सोधे त्यो एन्सर लेख्नु, अनि मार्क्स आउँछ एकदमै।
अर्को डी नम्बर क्वेसन छ, what does Milkwood sound like? A type of wood or a place? Why? Simply लेख्ने, Milkwood sounds like a place because the speaker talks about the town and the speaker says that they live there. That means it is a place, not a wood. Wood भनेको जङ्गल। Okay. Why do the inhabitants of Milkwood go to the setting sun but just for now? अघि भने, भर्खर भने, simply because they want to see the sunrise on the next morning. यो कुरा लेख्ने। अर्को रिफरेन्स टु the कन्टेक्स्टमा ठ्याक्कै मैले भनेको कुरा, discuss every morning when I wake as a prayer to the God. भगवान्लाई प्रार्थना गरेको कुरा भनेछ, भइहाल्यो prayer poem. Why does the speaker make a prayer to the God but not to a king, billionaire or scientist? यसमा भगवान्ले, के अरे, स्पिकरले भगवान्लाई प्रार्थना गरेको छ, कुनै राजालाई, कुनै करोडपतिलाई, कुनै साइन्टिस्टलाई गरेको छैन। किन? Simply they all are mortal beings. Only God is immortal, only God is powerful, only by the blessings and mercy of God we survive here on the earth. That's why the speaker prays to or makes prayer to the God, not to a king, billionaire or scientist. यसरी भन्नु। How does the poet highlight the magnificence of God? गडको म्याग्निफिसेन्सलाई, पावरलाई कसरी यसमा बढाइ गरेको छ? Simply the poet highlights the magnificence of the God by telling that it is the God with whose blessing the whole world survives. Because of the blessings of the God, all the poor creatures of the world survives. हो, यो कुराहरू लेखिदिने, ठ्याक्कै त्यही कुराहरू आउँछ। How does the rhyming scheme of the poem reinforce its message? यो पोएमको राइमिङ स्किमले कसरी यसको म्यासेजलाई रिइन्फोर्स गर्छ, मतलब देखाउँछ? Simply the rhyming scheme of this poem is A A B B C C D D E E F F G G, and this rhyming pattern suggests that this is a prayer poem to the God. So as this is a prayer poem, this rhyming pattern also helps this poem to reinforce its message, to create it as a prayer poem. सकिहाल्यो। र त्यसपछि रेफरेन्स बियोन्ड the जुन टेक्स्टको क्वेसन छ, यस्तो क्वेसन इक्जाममा कहिले पनि आउँदैन, टाउको दुखाउनु पर्दैन। Does the God exist? Give your opinion. कसैले भन्छ एक्जिस्ट गर्छ, कसैले भन्छ गर्दैन, जे भने पनि भयो है त। म अब यो लाइभलाई चाहिँ एन्ड गर्छु है।